नमस्कार, यति बेला म छु टिचिङ अस्पताल काठमाडौँमा सरू सुनार। विशेष गरेर पछिल्लो समयमा धेरै घटनाहरू जहाँ महिला हिंसाका मात्रै पुरुषबाट महिलाहरू धेरै पीडित भए भनेर धेरै घटनाहरू हामीले पनि उठाएका छौँ र सबैले उठाउनु भएको छ। तर यो समाजमा पछिल्लो समय फेरि पुरुषहरू पनि धेरै महिलाबाट पीडित हुनुहुन्छ, जुन कुरा न त सामाजिक सञ्जालमा आउँछ, न त राज्यको सरोकारको विषय बन्छ, न सरोकारवालाहरूको सरोकारको विषय बन्छ। आज यति बेला टिचिङ अस्पतालको यो प्राङ्गणमा उभिएर जुन मैले हिजै भनेकी थिएँ कि पछिल्लो समय एसिड काण्डहरू नेपालमा यति धेरै घटना घटेका छन्, सामान्य बहानामा जहाँ एउटा केटीले विशेष गरेर आफूलाई मन पराएको र या आफूले मन पराएको केटीले प्रेम प्रस्ताव अस्वीकार गर्दा या कुनै न कुनै बहानामा उनीहरूले आवेगमा या चाहिँ प्रतिशोधको भावनाले धेरै दिदीबहिनीमाथि एसिड प्रहारका घटनाहरू घटिरहेका छन्। तर यस्ता घटनाहरू पनि छन् जहाँ आफ्नै श्रीमतीले आफ्नै श्रीमानलाई सँगै एउटै बिस्तारामा सँगै एउटै बेड सेयर गरेर श्रीमान निदाएको बेलामा श्रीमानलाई एसिड प्रहार गरिन्छ। तर यो घटनाले किन होला न त सडक तात्यो, न त सदन तात्यो, न त सरोकारवालाहरूको यो सरोकारको विषय नै बन्यो। सङ्गीता मगरमाथि एसिड प्रहार हुँदा सडकदेखि सदन तात्यो। मुस्कान खातुनको विषय पनि यसरी नै भाइरल बन्यो र अहिले भर्खरै मात्रै किर्तिपुर अस्पतालमा एकजना चेली हुनुहुन्छ पवित्र कार्की। आज धेरै ठाउँबाट उहाँलाई सहयोगसँगै अनि उहाँलाई धेरै भावनात्मक हिसाबले उहाँलाई सान्त्वनासँगै आज सडकदेखि सदनसम्म अनि त्यस्ता एसिड प्रहार गर्ने अपराधीलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ र एसिडलाई अब बिना लाइसेन्स ब्यान गर्नुपर्छ भनेर महिला अधिकार कर्मीहरू चर्को रूपमा सडकमा आउनु भएको छ। तर आज एउटा महिलाले अनि आफ्नो श्रीमानलाई बिस्तारामा सँगै सुत्दा श्रीमानलाई एसिड खनाइन्छ, किन त्यो विषय एउटा महिला अधिकार कर्मीको अनि त्यो अधिकारभित्रको विषय पर्दैन? आज के सरकारको विषय पर्दैन? आज एउटा महिलामाथि एसिड प्रहार हुँदा यहाँ सरकारका मन्त्रीहरू उहाँलाई भेट्न जानुहुन्छ र तिम्रो उपचार आज फ्रीमा हामी गर्छौँ भनेर उहाँलाई सान्त्वना दिन जाँदै गर्दा आज मसँग यस्तो एउटा व्यक्ति हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ जसको जिन्दगी बर्बाद गर्ने उहाँको श्रीमती हुनुहुन्छ, एउटा महिला हुनुहुन्छ। हो, म यति बोल्दै गर्दा म एउटा महिला अधिकार कर्मी हुँ र म लैङ्गिक हिसाबमा म एउटा महिला हुँ। तर हामी महिला अधिकार कर्मी भयौँ भन्दैमा महिलाहरूले गरेका गल्तीलाई हामीले ढाकछोप गर्ने कि त्यस्ता महिलाहरूलाई हामीले कानुनी कारबाहीको लागि हाम्रो आवाज आउने र त्यसै आवाजको लागि आज तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ रामराजा थापा, नुवाकोट विदुर उहाँको घर छ र उहाँलाई काठमाडौँमै आफ्नै श्रीमतीले एसिड प्रहार गर्यो। त्यही पनि फागुन 25 गते नारी दिवसको दिन महिला अधिकार कर्मीहरूले आधा आकाश र आधा धरती ओगटेका हाम्रो हक र अधिकार सुनिश्चित हुनुपर्छ भनेर नारा लाउँदै गर्दाखेरि उनीहरूले ब्यानर बोक्दै गर्दा एउटा महिलाले आज आफ्नो श्रीमानलाई एउटा पुरुषलाई एसिड प्रहार गरेको छ। के यही हो नारीवाद? यही हो नारीको स्वतन्त्रता? यही हो अधिकार? त्यस्ता नारीलाई कारबाही हुनुपर्छ कि पर्दैन? आज हामी यो विषय उठान गर्दैछौँ र टिचिङ अस्पतालमा उहाँ लामो समयदेखि उपचारमा हुनुहुन्छ, तर उपचार गर्दै गर्दा न त यहाँ कुनै सङ्घ संस्थाले सहयोग गरेको छ, न कुनै सरकारले सहयोग गरेको छ, न नेसनल मिडियाको ध्यान पुगेको छ, कसैको आवाज पुगेको छैन। आज यो विभत्स तरिकाले तपाईँहरू देख्दा पनि तपाईँहरूको आङ जिरिङ्ग हुन्छ होला, तपाईँहरूलाई लाग्न सक्छ होला उहाँको आज यो यस्तो विभत्स तरिकाको अनुहार देख्दा र किन कसरी चाहिँ एसिड प्रहार भयो। अब भने मैले जस्ताको तस्तै सत्य तथ्य उहाँकै मुखबाट तपाईँहरू समक्ष पुर्याउनेछ र यदि पुर्याइसकेपछि अधिकार कर्मीहरूले पनि एकपटक सोच्न बाध्य हुनुहुनेछ र तपाईँहरूको आवाज पनि अब त्यही महिलाबाट पीडित पुरुषको लागि उठ्छ कि उठ्दैन, यो पनि हाम्रो प्रश्न छ। यति भन्दै म तपाईँलाई स्वागत गर्छु। अनि के छ, आराम हुनुहुन्छ?
हजुर।
अनि कति दिन भयो तपाईँमाथि एसिड प्रहार भएको?
यो फागुन 25 गते आएको।
फागुन 25 गते भनेपछि आज दिनै गन्दा लगभग
हजुर। 5 महिना।
5 महिना भयो। अनि तपाईँ राजाराम थापा, नुवाकोट घर, रामराजा थापा, अहिले उमेर कति भयो?
रामराज। अहिले उमेर 26।
26 वर्ष। अनि विवाह कहाँबाट गर्नुभयो?
विवाह यहीँ काठमाडौँ।
काठमाडौँबाट।
हजुर, यहीँ भेटेको।
अनि कतिपय वर्ष पहिला या कति महिना पहिला बिहे गर्नुभएको थियो?
बिहा गरेको 69 सालमा।
हजुर।
त्यही 6-7 वर्ष भयो होला।
जस्तो माघी विवाह हो कि
होइन, लभ म्यारेज।
लभ म्यारिज गर्नुभयो? अनि बाबु नानी पनि हुनुहुन्छ?
बाबु छ।
ए, कति महिना वर्षको हुनुहुन्छ?
अहिले 8 महिना लाग्यो, 7 महिना पुरा भएर 8 महिना लाग्यो।
8 महिना। अनि जस्तो यो तपाईँलाई फागुन 25 गते नारी दिबसकै दिन अनि एसिड प्रहार भएको रहेछ, जस्तो भनिदिनुहोस् न। अनि तपाईँको श्रीमतीसँगको सम्बन्ध कुनै त्यस्तो नराम्रो तरिकाबाट बिग्रिएको थियो या चाहिँ त्यस्तो केही भएर श्रीमतीले प्रहार गर्नुभयो या चाहिँ अनि त्यो दिन कसरी घटना घट्यो सर र भनिदिनुहोस् न।
त्यो दिन अब यस्तो म पूर्वबाट आएको थियो, अनि बेलुकी त्यस्तो विशेष केही परेको थिएन। उसको काम चाहिँ अलि शङ्खाहरू बढी शङ्का थियो।
हजुर।
अनि शङ्खामा उसले अब फोनमा लेडी मान्छेको स्वर सुन्नै नहुने, आइ मान्छे स्वर सुन्यो कि अब उसले नेटीखुटी गर्ने को कहाँ के भनेर बुझ्ने गर्थे।
हजुर।
अनि त्यस्तो झगडा भने त्यो परेको चाहिँ थिएन। अब त्यो खानासाना खाएर राम्रैसँग सुत्यो।
हजुर।
अनि राति 12 बजीतिर, त्यही 11:30 12 बजीतिर निदाएको बेलामा म एक्कासी अरूले पानी छ्यापे जस्तो भयो, सर्र पानी आए जस्तो भयो। अनि म त जुरुक्क आँखा जुरुक्क उठेर आँखा हेरेको पोल्न थाल्यो।
हजुर।
अनि आँखा खोल्दाखेरि त पुरै आगो बले जस्तो मात्रै देख्यो। त्यो पछि चाहिँ मैले आँखा चिम्माएर केही थाहा भएन। अनि ऊ मसँगै उनी चिच्यायो, ढोका खोल्यो। अनि यताउतिको मान्छे, यताबाट कोठाको अरू कोठाको मान्छे, वल्लो पल्लो कोठाको मान्छेहरू आयो। अनि
जस्तो तपाईँ पेसाले जस्तो ड्राइभर, अनि तपाईँले जस्तो नाइट बस चलाउनुहुन्छ या चाहिँ काठमाडौँ भ्यालीको?
होइन, उता पूर्व धरान चल्ने आइस।
ए, धरान काठमाडौँको तपाईँले नाइट बस चलाउनुहुन्छ डेको।
होइन,
जस्तो कस्तो हुन्छ बसाइ काठमाडौँ धरान एक दिन एक दिन हुन्थ्यो कि सधैँ एक दिन यता?
एक दिन उता एक दिन यता।
अनि जस्तो तपाईँको श्रीमतीले तपाईँलाई चाहिँ शङ्का गर्नुहुन्थ्यो अनावश्यक रूपमा, जस्तो कसैसँग बोले पनि, जस्तो फोनमा बोले पनि शङ्का गर्ने।
हजुर।
हजुर। जस्तो अनि किन त्यो त्यत्तिकै कारणबाट नै श्रीमतीले यत्रो तपाईँमाथि चाहिँ ज्यानै एउटा मार्ने उद्देश्यबाट तपाईँलाई एसिड प्रहार गरेको हो या जस्तो के थियो भन्नुहोस् न, अरू कुनै पनि त कारण हुनसक्छ।
अब अरू कारण त अब उसलाई थाहा होला, मलाई चाहिँ अब त्यति थाहा छैन।
हजुर।
अब त्यस्तो भएको छैन, उसको बानी चाहिँ त्यो थियो।
हजुर।
अब के कारणले कसरी गर्यो, उसले के गर्यो, अब को के को रिसले हाल्यो, त्यो चाहिँ अब ऊ मलाई चाहिँ थाहा छैन।
थाहा भएन। जस्तो कस्तो थियो सम्बन्ध हुन्छ नि, जस्तो झै झगडा हुने अनि कोही त्यस्तो सम्बन्ध एकदमै बिग्रेको अवस्था नै हो कि कस्तो हो?
सम्बन्ध भने अब राम्रै भइरहन्थ्यो, राम्रै हुन्थ्यो। उसको बानी त्यही हो। अब त्यो शङ्खा अलि शङ्खालु बढी गर्थे।
हजुर।
अरू
जुन दिन त्यो एसिड प्रहार भयो त्यो दिन जस्तो सँगै श्रीमतीले नै खाना बनाएर खाएर तपाईँहरू सँगै बिस्तारामा हुनुहुन्थ्यो?
छोरो म सँगै तिनजना एउटै बेडमा सुतेको।
हजुर, कुनै पनि त्यस्तो कुनै झै झगडा केही पनि थिएन त्यो दिन?
केही थिएन।
एकदमै तपाईँ मजाले निदाउनु भएको थियो।
हजुर।
जस्तो कति बजेतिर चाहिँ तपाईँमाथि एसिड प्रहार भयो?
यो रातको त्यही 11:30 12 बजीतिर।
11:30 12 बजेतिर। जस्तो तपाईँ मस्त निन्द्रामा हुनुहुन्थ्यो।
हजुर।
अनि जस्तो श्रीमतीले नै तपाईँलाई एसिड खन्या हो?
अब यस्तो एउटै बेडमा एउटै रुममा सुत्दाखेरि झ्याल ढोका मैले आफैले खुद लाएको छु। म आफैले बत्तीमा मारेर चुकुल सुकुल सब मैले लाएर सुत्दाखेरि एक्कासी राति त्यसरी घटना घट्दाखेरि अब बाहिर शङ्का गर्ने कुरै भएन नि।
हजुर। अनि जस्तो त्यो एसिड तपाईँलाई प्रहार भइसकेपछि तपाईँ पुरै बेहोसै अवस्थामा हुनुभयो, तपाईँले केही पनि थाहा पाउनु भएन?
होइन, त्यहाँबाट आधी यहाँ गङ्गापुरसम्म हस्पिटल आउँदा मलाई थाहा।
हजुर।
त्यहाँ विनायक ल्याए, सालो थियो, म सालो नि हिँड्थेँ गाडीमा नि। अनि साल त्यहाँ विनायक हस्पिटलसम्म आउँदा मलाई याद छ।
हजुर।
त्यहाँबाट त्यो हस्पिटलले यहाँ सक्दैन, टिचिङ लानु भनेपछि त्यहाँबाट अनि मलाई चक्कर लागे जस्तो भयो, आँखा त बन्द भयो, त्यहाँबाट चाहिँ केही थाहा भएन।
केही थाहा भएन। अनि सिधै टिचिङ अस्पतालमा भर्ना गरियो।
हजुर।
अनि त्यसपछिबाट जस्तो अब फागुन 25 गते घटना घट्यो, त्यहाँदेखिबाट तपाईँको श्रीमती र तपाईँको भेट छ कि छैन? श्रीमती तपाईँलाई भेट्न आउनु भएको छ कि छैन?
छैन। छैन भेट।
फोनमा कहिलेकाहीँ तपाईँलाई फोन गर्ने केही त्यस्तो केही पनि छैन? आजसम्म कुनै पनि कन्ट्याक्ट छैन?
आजसम्म कुनै कन्ट्याक्ट पनि छैन, भेट्न आएको छैन, मैले उनी गरेको छैन।
ए, भनेपछि श्रीमतीलाई त प्रहरीले के अरे एरेस्ट त गर्यो होला नि त, पक्राउ त गर्यो होला।
त्यही रात गरेँ।
अनि जेल सजाय भइसक्यो हो?
जेल सजाय भने अब अस्ति चाहिँ धरौटी खुलेर धरौटीमा निस्किरे भने सुनेको छु मैले।
हजुर।
अनि अरू चाहिँ मलाई पनि खासै थाहा छैन।
अरू त्यो बारेमा थाहा छैन।
हजुर।
जस्तो तपाईँ अब यति लामो समय हस्पिटलमा तपाईँ उपचारमा हुनुहुन्छ होइन, आज आफ्नै अनुहार ऐनामा हेर्दा आफैलाई चिन्ने अवस्था छैन होइन, त्यही पनि तपाईँले माया गरेर जीवन बिताउन ल्याएको जीवन सङ्गिनीले तपाईँमाथि यत्रो एसिड आक्रमण गर्नुभयो होइन।
हजुर। हजुर।
जस्तो अहिले तपाईँलाई यो लामो समय तपाईँ अस्पतालमा बस्नु भएको छ होइन, अनि तपाईँलाई चाहिँ जुन एउटा हुन्छ नि फिल हुन्छ नि होइन, तपाईँले अनि अब एउटा बिना गल्तीकै अनि आफूले यत्रो सजाय भोग्नु पर्दा जस्तो तपाईँलाई चाहिँ त्यो श्रीमतीलाई सजाय या चाहिँ तपाईँलाई आफ्नो मनमा चाहिँ कस्तो कानुनी कारबाही भयो हुन्थ्यो या चाहिँ भए हुन्थेन, तपाईँलाई चाहिँ यो लामो बसाइमा तपाईँले आफूलाई चाहिँ कसरी सम्हाल्नु भएको छ, कस्तो फिल गर्नु भएको छ?
होइन, अब यस्तो अपराध गर्नेलाई त मेरो अनुसार जन्मकैद फाँसी नै होस् भन्न चाहन्छु।
हजुर।
अब म जस्तो अरू अरू पनि दिदीबहिनी हुनुहुन्छ, यस्तो गर्नेलाई सकेभर सरकारले त्यही जन्मकैद फाँसी नै होस् भन्न चाहन्छु।
हजुर, एकदमै। हजुर, जस्तो अहिले चाहिँ हजुरलाई कस्तो त्यो फिल भएको छ, जस्तो एउटा आफ्नै श्रीमतीबाटको यो दुर्घटनालाई हजुरले चाहिँ जस्तो कसरी लिनु भएको छ?
हजुर।
अहिले जस्तो तपाईँलाई चाहिँ जस्तो एउटा श्रीमतीले जुन खालको एउटा व्यवहार गर्नुभयो नि, जस्तो अहिले चाहिँ तपाईँलाई चाहिँ कस्तो एउटा त कानुनी कारबाहीको पाटो त अर्को रह्यो होइन, तर आफ्नै जीवनसाथीले यो त तपाईँमाथिको एउटा ठुलो धोका मात्रै नभइकन तपाईँको ज्यानै लिने उद्देश्य हो नि त।
हजुर।
जस्तो अब त्यसलाई चाहिँ तपाईँले कसरी सोच्नु भएको छ?
त्यसलाई अब उसले अब आफूले सोच्दै नसोचेको घटना घट्नु हो त्यो त। अब कसले चाहिँ सोच्छ र आफ्नै श्रीमतीले यस्तो गर्ला यस्तो होला भनेर, त्यो त कल्पनै गर्न नसक्ने कुरा हो।
हजुर, ओहो, कहिले पनि सोचेकै हुनुहुन्थेन। हजुर। अनि रह्यो अब जस्तो तपाईँको उपचारको कुरा होइन, जस्तो अहिलेसम्म उपचार गर्दाखेरि त धेरै पैसाहरू खर्च भयो होला होइन, यो त अहिले अब एसिड आक्रमण त नेपालमा एकदमै बढ्दो छ, अनि सायद यो लगभग पहिलो नै हुनसक्छ जहाँ चाहिँ महिलाले पुरुषलाई एसिड हानेको, त्यही पनि श्रीमतीले आफ्नै श्रीमानलाई यसरी चाहिँ एसिड प्रहार गरेको।
हजुर। हजुर।
अनि तपाईँलाई राज्यका चाहिँ निकायहरू, कोही मन्त्री सांसदहरू, विभिन्न निकायहरू कोही चाहिँ तपाईँलाई भेट्न आउने, कुनै सहयोग गर्ने, कुनै सान्त्वना दिने त्यस्तो केही गर्नु भएको छ?
छैन, कोही आजसम्म 5 महिना भयो, आजसम्म कोही आउनु भएको छैन।
आजसम्म कोही पनि आउनु भएको छैन। हजुर, कसैलाई पनि थाहा छैन, कसैले पनि सहयोग सान्त्वना पनि दिनुभएको छैन।
छैन।
लगभग कति जति खर्च भयो अहिले तपाईँको उपचारमा?
खर्च त भयो 5-6 छचोटि अपरेसन भयो।
छचोटि।
अझ
विशेष गरेर तपाईँलाई बढी त्यो चोट चाहिँ कहाँ कहाँ लागेको थियो? आँखामा बढी देखिएको छ, अनि कान, एउटा त कानै पनि, अनि सबै उनै। हजुर, तिनचोटि।
आँखाको अहिले भर्खर 3 चोटि गऱ्यो अपरेसन, अनि फेसको 3 चोटि गऱ्यो।
हजुर। हजुर।
अब यो कानको छ, कानमा अब यो कोरोनाले गर्दा 10-15 दिन घरतिर गएर बस्नु अनि पछि गर्नुपर्छ अलि ऊ भन्नु।
हजुर। ए, अहिलेसम्म 3 पटक अपरेसन गरिसक्नुभयो आँखाकोमा, दुइटै आँखा।
आँखाको मात्रै 3 पल्ट गरेँ। हजुर, एक महिनामा।
हजुर। अनि यो कान पनि तपाईँको त पुरै त्यो उसले एसिडले नै लग्या हो पुरै? कानको पनि अपरेसन गर्नुभयो हो?
छैन कान।
कानको छैन, अहिले आँखाको चाहिँ 3 पटक गर्नुभयो। अनि जस्तो अरू शरीरमा चाहिँ कता कता लागेको छ?
शरीरमा यहाँनिर छ, अनि यहाँ छ, तिघ्रामा छ, हातमा।
यो हातहरू छ नि, यो सबै यो उनै हो, एसिड नै हो।
हजुर।
जस्तो यहाँ देखिएको छ नि, यो चाहिँ जस्तो त्यो एसिडले गर्दाखेरि हो कि मतलब यो धेरै अनि चोट लागेर अपरेसन गरेर कुनै मासु राख्नु भएको यहाँ?
होइन, यो एसिडले सुत्दाखेरि यहाँबाट यहाँ यो ओढ्ने ब्ल्याङ्केट नपरेको भाग यहाँ थियो, यहाँ थियो, अनि यति अरू चाहिँ ब्ल्याङ्केटमा पऱ्यो, यहाँ भेटेन।
हजुर।
अनि हातमा र खुट्टामा चाहिँ ब्ल्याङ्केट थिएन, नाङ्गो थियो, अनि त्यहाँ चाहिँ पऱ्यो।
ए, जहाँ जहाँ त्यो ब्ल्याङ्केटले छोप्यो त्यहाँनिर लागेन, जहाँनिर खाली थियो त्यहाँनिर लाग्यो।
हजुर। हजुर।
अनि भनेपछि फेरि पनि तपाईँको अझै अपरेसन हुन बाँकी नै छ, उपचार अझै बाँकी नै छ, 4-5 चोटि गर्नुपर्छ भनेको छ।
अझ छ, अझ 4-5 चोटि गर्नुपर्छ भन्नुभयो।
अनि अहिले जस्तो उपचारको खर्च कसरी जुटाउनु भएको छ, कसले जुटाउनु भएको छ त?
अब अहिलेसम्म त यसो दाइहरूले हेर्नु भएको अलिअलि, त्यही त हो नि।
हजुर।
अब यत्रो महिना गरिसक्यो उपचार, अब कति सक्छ र दाइहरूले नै।
हजुर हजुर। भनेपछि अझै 2-3 पटक चाहिँ हजुरको यो आँखाको अपरेसन गर्नै पर्नेछ।
आँखाको कानको
कानको। हजुर। दाइ को हुनुहुन्छ? दाइ एकचोटि आइ। जस्तो अहिलेसम्म जस्तो सङ्घ संस्थाबाट पनि सहयोग भएको छैन।
छैन।
हजुर। अब यो एउटा नेसनल मिडियामा पनि त्यति धेरै प्रचारमा यत्रो 5 महिनासम्म आएको छैन होइन। आज जुन तपाईँ एउटा मिडियासँग चाहिँ तपाईँ फेस गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब 5 महिना हो अझसम्म अहिले आउनुभयो हजुरहरू फर्स्ट। अब मिडियामा बोलाएको म यहाँ फर्स्टचोटि हो, 5 महिना टिचिङ हस्पिटल बसेँ, अझसम्म त्यो मिडियाहरू सङ्घ संस्थाहरू कोही आउनु भएको छैन।
हजुर, कसैले सहयोग पनि गर्नुभएको छैन।
छैन।
हजुर, सहयोगको बाँकी सहयोगको लागि पनि तपाईँलाई आवश्यकता छ?
हजुर सर।
अहिले त तपाईँको आय स्रोत त केही पनि भएन होइन, अहिले अब अस्पतालमा हुनुहुन्छ। फेसबुकमा पोस्ट गर्नुभएको थियो आफ्नो नम्बर राखेर र सहयोग गर्न चाहने र उहाँको फोटोसहित राखिसकेपछि धेरै सबैको ध्यान पनि गएको छ। विशेष गरेर अनि हजुरले उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ र जस्तो अब तपाईँले एउटा सहयोगको पनि अपिल गर्नुभएको छ, थोरै अलिकति बताइदिनुहोस् न।
र मैले त अस्ति बेलुका एकजना हाम्रो यहाँ सुमन खड्का भन्ने यहीँकै गाउँको मान्छेले भन्नुभयो होइन, उहाँले भन्नुभयो, जानकारी गराउनु भयो।
हजुर।
त्यसपछि हामी हिजो आएर अनि हाम्रो अब यहाँ बसेर खास थाहा पनि थिएन ती बालाजीमा अब हामी नि त्यो कोरोनाको उसमा एक त घरमा नि बस्ने, अनि फेरि यो रात बाँड्न पनि हामी नागरिक समाज विभिन्न संस्थाहरू सहकार्य गरेर हिँड्यौँ।
हजुर।
अब ती नजिक हुँदाखेरि पनि हामीले थाहा पाएनौँ। अनि उहाँले भनेपछि हामी तुरन्त हिजो आएर अनि हामीले फेसबुकमा पोस्ट गऱ्यौँ, धेरै त्यसलाई सेयर गऱ्यौँ। आज लगभग त्यो 3-4 हजारजना मान्छेले जुन कमेन्टहरू गर्नुभएको छ, उहाँको पक्षमा जुन एउटा आवाज उठाउनु भएको छ र त्यस्ता खालका मान्छे जो पुरुष होस् महिला होस् त्यस्तालाई कारवाही हुनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू भयो होइन।
हजुर हजुर
अब किनभने हामीले पहिला थाहा पाए, हामी पहिले यस्ता बुलन्द आवाज उठाउँथ्यौँ, यस्ता घटनाहरू पछिल्लो त्यो अहिले जुन भइरहेको छ अर्को एकजना महिलालाई त्यो पनि नहुन पनि सक्थ्यो। त्यस्तो कुरा थाहा पाए हामी, किनभने अब त्यो यहीँ छिमेकीमा भएको कुरालाई हामीले चाहिँ गुपचुप बस्ने भन्ने कुरा पनि भएन।
हजुर हो
हामीले जसरी हिजोदेखि आज हामी कन्टिन्यू उहाँको फलो गरिरहेको छौँ, केही गर्नुपर्छ सबै। अब हाम्रो सहयोग हामीसँग अब एउटा संस्थामा लाग्यो भन्दा हामीसँग सहयोग गर्ने आफ्नो पर्सनल रूपमा गऱ्यौँ भने आफ्नो ठाउँमा छ। हामीसँग संस्थामा कुनै डोनेसन छैन, केही छैन।
हजुर एकदमै
हामी त कुनै पनि काम गर्दाखेरि काहीँ राहत बाँड्दाखेरि साथीभाइ मिलेर हामी त्यसरी गरिरहेको छौँ।
हजुर। भनेपछि उहाँलाई पनि एउटा सहयोगको अपिल गर्नुहुन्छ।
अनि मैले हामीले चाहिँ आम नेपाली जुन एउटा सहयोगी मनहरू हुन्छ, जो जो छ अन्य व्यक्तिहरूलाई गरिरहनु भएको छ, केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ हामीले अपिल गऱ्यौँ।
हजुर
विभिन्न ठाउँबाट राम्रो रेस्पोन्स आएको छ। अनि मैले नम्बर पनि आज मात्रै मेरो नम्बर राखेँ, मैले हिजोसम्म नम्बर पनि राखेको थिइनँ। त्यहाँ कमेन्ट गर्दाखेरि कसरी गर्ने, मैले त यहीँ हस्पिटलकै बेड नम्बर यति नम्बरमा 30 नम्बर बेडमा 4 चौथो तल्ला भनेर नै मैले त्यसरी राखेको थिएँ, यहाँ आएर भेटोस् भनेर।
हजुर। जुन कुरा तपाईँको सामाजिक एउटा फेसबुकबाट चाहिँ बाहिरियो, जस्तो अब अलिकति यो घटना जुन अब पछिल्लो समयमा धेरै अब यो एसिड एट्याक बढी भइरहेको छ होइन, तर फरक किनकि धेरै अहिले अनि एउटा दिदीबहिनीहरूमाथि चाहिँ पुरुषहरूले चाहिँ अनि एसिड खनाइरहेका छन् भने यो चाहिँ फरक भयो कि एउटा महिलाले पुरुषलाई, त्यही पनि आफ्नै श्रीमानलाई श्रीमतीले, जस्तो अलिकता चाहिँ यो बारेमा चाहिँ बोलिदिनुहोस् न।
हजुर, श्रीमतीले
अब त्यस्ता महिलाहरूलाई चाहिँ कस्तो कारबाही हुनुपर्छ?
होइन, यही हो, होइन महिला र पुरुष भन्ने नै हुँदैन। यो आखिर गल्ती गर्ने दुवै त्यसो कानुनी दायरामा आउनुपर्छ होइन।
हजुर
को महिला को पुरुष, जो पीडित छ पुरुष होस् चाहे महिला होस्, राज्यले पनि समान देख्नु पर्यो, विभिन्न मिडियाहरूले पनि समान दृष्टिले हेर्नु पर्यो।
हजुर हो, अदालतले पनि निर्णय गर्दा हजुर
अदालत अब न्यायले पनि अब समान देख्नु पर्यो। अब यसलाई यस्तो परेको छ, पुरुषलाई यो पुरुष हो भन्ने कुरै हुँदैन। उहाँको अब लाइफै ड्यामेज भइरहेको छ, किनभने भर्खर 26 वर्षको हुनुहुन्छ, गरी खाने बेला उहाँको आखिरमा जुन अब त्यस्तो खासै झैझगडा भएको छैन भने उहाँको यो बोली वचनबाटै थाहा हुन्छ हरेक कुराहरू।
हजुर
हामीले त्यसरी मूल्याङ्कन गर्दा उहाँको मलाई जहाँसम्म चाहिँ गल्ती छ, तर बाहिर हिँड्ने, अब ड्राइभिङ गरेर हिँड्ने मान्छे अब कोही केटीसँग हिँड्यो ऊ होला भने त्यस्तो सामान्य कुरामा नै यस्तो किसिमको घटना घटाउने भनेको त्यो महिला वास्तवमा महिलै होइन जस्तो लाग्छ क्या।
ठुलो अपराध भयो एकदमै।
त्यो सब महिलाहरूको एउटा राम्रो महिलाहरूको एउटा कलङ्कित खालको महिला छ। त्यस्ता महिलालाई सानो बच्चा छ भनेर जुन कानुन यो राज्यले पनि न्याय दिने राज्यहरूले पनि त्यसलाई त्यस्तोलाई छोड्नु हुँदैन भन्ने मेरोमा चाहिँ म नागरिक समाजबाट आम नेपाली सज्जन महिलाहरूको नागरिक समाजबाट म अपिल गर्न त्यस्ता महिलालाई कानुनी दायरामा ल्याउनुपर्छ, त्यसलाई जन्म कैद हाल्नुपर्छ। उहाँ स्वयं आफ्नो त्यस्तो प्रेम गरेर ल्याएको मान्छेलाई त कमसेकम सहानुभूति हुन्थ्यो होला नि, त्यो पनि छैन। अन्य महिलाहरूलाई त्यस्तो घटना नहोस्, अरू पुरुषहरूलाई नहोस् भनेर उहाँले आज मृत्युदण्डसम्म त दिँदाखेरि मलाई त्यति पाप हुँदैन भनेर भन्नुभयो नि, कति उहाँलाई पीडा भएको रहेछ त। एउटा प्रेम गरेर ल्याएको महिला अब त्यत्तिकै माया हुन्थ्यो नि त, त्यस्तो माया पनि उसले एउटा चुकाएको भने त्यस्तो खालको महिलाहरू छ। त्यस्ता महिलालाई कारवाही गर्नुपर्छ, त्यस्ता पुरुषहरूलाई पनि कुनै त्यस्तो गल्ती गर्छ भने त्यो गर्नुपर्छ। जुन एसिडको कुरा छ यो चाहिँ अब राज्यले पनि एउटा बन्देज गराउनुपर्छ जस्तो लाग्छ मलाई।
न्यायमा चाहिँ एकदम हो एकदमै
त्यही भएर हामी सम्पूर्णबाट म सम्पूर्ण यो अहिले यो तपाईँहरूको मिडियाबाट म आह्वान गर्न चाहन्छु। उहाँ 8-9 लाख रुपियाँ खर्च भइसकेको छ, उहाँले अब आखिर ड्राइभिङ गर्ने मान्छे के हुन्छ, राज्यले एक पैसा सहयोग गरेको छैन। अब कुनै पनि सङ्घ संस्थाले नगरिरहेको अवस्थामा सम्पूर्ण एउटा माया, जुन एउटा देशप्रति माया गर्ने, नागरिकप्रति माया गर्ने समाजसेवी सामाजिक अभियन्ताहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। जे जस्तो आत्माले स्व इच्छाले सक्नुहुन्छ उहाँलाई फोन गरेर हुन्छ कि उहाँ अब अहिले कलङ्कीमा आफ्नो एउटा दाइकामा बस्ने व्यवस्था गर्नुभएको छ तत्कालको लागि।
हजुर हजुर
घर नुवाकोट भयो भने आर्थिक स्थिति दयनीय अवस्था छ। दाईहरू पनि आफ्नै अब व्यवसायी होइन, आफ्नो एउटा काम गरेर रोजीरोटी गरेर गरिरहनु भएको छ। आर्थिक स्थिति कमजोर छ। सम्पूर्णलाई सम्पूर्ण राज्यले पनि यसमा ध्यान जाओस्, यही मिडिया मार्फत भन्नु र महिला र पुरुष भनेर भेदभाव नगरोस्, राज्यले समान दृष्टिकोण लगाओस् भन्न म चाहन्छु।
एकदमै हजुर, thank you so much.
हजुर।
हजुर, तपाईँहरूले यो एकदम हृदय विदारक उहाँको पीडा सँगसँगै उहाँ एउटा अधिकार कर्मीहरूको माग पनि तपाईँहरूले सुन्नुभयो। विशेष गरेर अझै यो कानुनी पार्ट अझै फरक छ। आफ्नै श्रीमानलाई एउटै बिस्तारामा ढोका बन्द गरेर एसिड खन्याउने श्रीमतीलाई फेरि पनि अदालतले रु 1.5 लाख धरौटीमा छुटाएको छ। त्यही पनि बहाना के भन्दा उसको बच्चा सानो छ, बच्चालाई रेखदेख गर्नुपर्छ भनेर धरौटीमा छुटाइएको अवस्था छ। र एउटा आफ्नै श्रीमानलाई एसिड प्रहार मात्रै होइन, ज्यानै मार्ने उद्देश्यले यत्रो आक्रमण र यत्रो घटना घटाउँदै गरेको महिलालाई अनि फेरि 1.5 लाख धरौटीमा रिहाई गरिन्छ भने यो देशमा फेरि न्याय मरेकै हो त भनेर फेरि पनि प्रश्न गर्ने ठाउँ छ कि छैन होला त? आज रञ्जन कोइराला जहाँ आफ्नो श्रीमतीलाई मारेर टुक्रा टुक्रा पार्दाखेरि अनि भवितव्य घटना हो, आज बच्चाहरूको केयर गर्नुपर्छ भनेर निकाल्दै गर्दा फेरि पनि एसिड प्रहार गर्ने महिलालाई 3 महिनाको बच्चा छ भनेर निकालिएको छ। सम्बन्धित निकायको ध्यान जान जरुरी छ। हामीले उहाँको न्यायको लागि र उहाँको सहयोगको लागि हामीले फेरि पनि यो घटनालाई फलोअप गर्नेछौँ र सहयोगी मनहरू विशेष गरेर देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उहाँको उपचारको लागि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खाता नम्बर र मोबाइल नम्बर हामीले यो भिडियोको बाहिर स्क्रिनमा दिएका छौँ, त्यसमा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेर भन्दै तपाईँहरूले यो घटना प्रत्यक्ष रूपमा देख्नुभयो र यस्ता घटनाहरू नघट्नको लागि अब सरकारले कस्तो कदम चाल्नुपर्छ, सम्बन्धित निकाय कति जिम्मेवार हुनुपर्छ अनि यहाँका अदालत, यहाँका न्यायालयले कस्तो फैसला गर्नुपर्छ, यो बारेमा हामी फेरि पनि एकजुट हुन जरुरी छ भन्दै अब नेपालमा एसिडलाई ब्यान गर्नुपर्छ, यदि बेचियो भने लाइसेन्स लिएर मात्रै बेच्न पाउने त्यो प्रावधान र सिस्टमको व्यवस्था गर्नुपर्छ भन्दै फेरि पनि यो घटनाको फलोअप सँगसँगै अहिले भने म सरू सुनार क्यामेराबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।